च्यानल फ्रेन्ड्सहरू, आज चाहिँ हामीहरू खेततिर जाँदैछौँ घाँस लिन अनि निउरो खोज्नलाई। यो वर्षको चाहिँ पहिलोचोटि निउरो खोज्न जाँदैछु म। निउरोको लागि भए पनि हिँडेको, घाँस काट्नभन्दा पनि। अनि गएको बेला चाहिँ गाईलाई घाँस पनि लिएर आइहालौँ भनेर मम्मी चाहिँ अगाडि अगाडि साइकलमा गइसक्नु भएको छ, म चाहिँ पछाडि पछाडि जाँदैछु। हल्का मधुरो मधुरो घाम लागेको छ, पानी पर्ला जस्तो जस्तो छ, वरिपरि मकै घारी जस्तो छ, देख्न सक्नुहुन्छ। मम्मी चाहिँ उहाँ पुगिसक्नु भएको छ। अब मम्मीलाई भेटाउन उहाँ पुगिसक्नु भएको, मम्मीलाई भेटाउन चाहिँ म तुफान जान्छु। पहिला सुरुमा चाहिँ हामी खेतमा जान्छौँ, घाँस ल्याउँछौँ, अनि त्यसपछि बल्ल निउरो खोज्न अर्को यतापट्टि अर्को बारी छ, त्यतातिर जान्छौँ। हामी चाहिँ खेतमा आइसकेका छौँ। अब यो घाँस काट्छौँ, लामो लामो घाँस मकै जोगाएर, अनि त्यसपछि उता खरबारतिर जान्छौँ हामी निउरो खोज्न। पानी आउला त, पानी आयो भने पलाउँछ के, किन पलाउँदो हो, नभए सर पानी लगाइदिनु त हो नि। अब यो मकै जोगाउँदै, मकै घाँसभित्र मकै सरेका थियौँ, जोगाउँदै अनि घाँस काट्दै गर्छौँ। अब मकै किन काटेको?
किन नपलाएको होला है?
किन काटे?
यो नहुने मकै घाँस।
घाँस चाहिँ सुती सुती लाग्छ के रे,
यो ल।
पछि काटे भइहाल्यो नि, भएन भने। फाइनली घाँस चाहिँ काटेर भ्याइयो, धेरै मिनट लागेन, 15 मिनट जतिमा हामी 4 मुठा घाँस काटेर भ्यायौँ। यस्तो पसिना पसिना भए, गर्मी घाम छ। अब हामीले यो साइकलमा राखेर अनि निउरो खोज्नुतिर जान्छौँ। यता चाहिँ चैते धानहरू छ, यता पसाउने बेला हुन लागेको छ चैते धान। अब एउटा सानो बाछीको लागि चाहिँ घाँस लिन बाँकी छ। हेर्न जानुभयो बाल कति काट्नुभयो? यति छ, धेरै टाइम त लागेन, घाम भएको भएर भयो। 4 मुठा काट्यौँ हामीले। यता चाहिँ मकै यस्तो छ, सन्नाटा छ, मान्छेहरू बिहान आएर गयो होला नि, हामी चाहिँ अबेला भयो आज, आउँथेन, आज फर्स्ट दिन आएको। अनि यता चाहिँ अर्को ठुलो खाले नेपियर घाँस हो, त्यो चाहिँ मकै जरी भन्छ हामीले काटेको चाहिँ। यस्तो छ है। यता यता भित्रभित्र हेरौँ कस्तो छ है। पानी लाएको पानी सुकिसक्यो, अनि फेरि घाम बढी हुनाले घाँस यस्तो ओइलाएको देखिएको छ। त्यो बाबाले काट्नु भएको थियो, धेरै नै काटिसक्नु भयो रहेछ बाबाले। यता है यो चाहिँ काट्दा काट्दै छिप्पिन्छ कि। यस्तो मसिनो भएको मकै चाहिँ यो घाँसभित्र फालिदिएको नि त, गोडेको नि होइन केही नि होइन। यो घाँसमा अलिअलि जोगाइयो भने अलिअलि पोलेर खानुहुन्छ, अलिअलि मकै रहर हुँदैन भनेर छरिदिएको। यस्तो मसिनो छ, हावा नलागे त ढल्थेन। एकचोटि जेनेरेटरको पानी लाउने कि भनेको, फेरि पानी आउने छ अरे 2-3 दिन भनेर सुनेर चाहिँ लाएको, के लाउने भनेको पानी लगाइदिनु पायो, फेरि पलाउँथ्यो काटेको ठुट्टाबाट, घामले त्यसै उ भइरहेको छ। यसरी पानी लगाइदिनु चाहिँ फेरि झ्याप्पै पलाइहाल्थ्यो। यस्तो छ मकै, धेरै नै काट्नु भयो रहेछ बाबाले नि। म चाहिँ छाता ओढेको छु, अहिले चाहिँ हल्का हावा चल्यो। म चाहिँ निउरो खान मन लागेर निउरो खोज्नु पऱ्यो भनेर जाम भनेर आज बिदाको दिन शनिबार, अनि त्यही भएर मम्मीसित आएको बारीमा। खानसान खाएर आउँदा ढिलो भयो कि। अब जान्छौँ हामी, भयो। हामी घरबाट हिँडेको आधा घन्टा भयो, आधा घन्टामा घाँस सास काटेर पनि भइसक्यो। फास्ट, अर्को घाँस छिटो हुन्छ नि त। म चाहिँ निउरो खोज्नतिर हिँडिसकेँ। अब कतिको निउरो भेटाइन्छ हेरौँ। मम्मीले चाहिँ त्यहाँ बाबालाई घाँस काट्न हेल्प गर्दै हुनुहुन्छ, म चाहिँ अब निउरो खोज्छु। यता यता पनि भइसकेको छ घाँस। गैँडाको लागि चाहिँ यहाँ तारबार पनि गरिएको छ। सुरुमा यो साइडतिर जाँदैछु, कति घाँस छ के छ हेरौँ। दिनदिनै मान्छेले खोजिरहेको हुन्छ, भेटाउनु त के भेटाइहाल्ला र, त्यही पनि अलिअलि भेटियो भने आएको बेलामा भनेर हो। यस्तो घाँस रहेछ यता त। यो चाहिँ गैँडालाई तार लगाइएको हो। I don't think भेट्टाउँछु जस्तो त लागेन मलाई। हेरौँ त्यही पनि, let's see. घाँसै घाँस के है, अलिअलि त रहेछ जस्तो छ, एउटा दुइटा देखेँ। म चाहिँ छाता यहीँ राख्छु, अहिले हात लान्छु। छाता भयो भने डिस्टर्ब हुन्छ, छाता समात्ने कि हेर्ने। एउटा भेट्टाएँ, खोल्टीमा राखौँ। पहिला प्लास्टिकलाई चाहिँ हातमा झुन्डाउँ है। अब चाहिँ निउरो खन्न सुरु गरौँ। एउटा निउरो चाहिँ मैले त्यहाँ देखेँ, अरू हेरौँ कति भेटिन्छ। देख्न सक्नुहुन्छ, बल्ल एउटा भेट्टाएँ। घाँस छ कि यहाँ, अलिक घाँस घाँसै घाँस रहेछ है, नत्र यहाँ चाहिँ निउरो हुन्थ्यो पहिला पहिला। Let's see. मैले चाहिँ छाता ओढिनँ। यतातिर घाँस काट्न आउनेहरूले नि बिहान बिहानै आएर खोजिसकेको हुन्छ अनि भेटिँदैन कि, त्यही भएर अलिअलि यस्तो पाते निउरो नि लैजाउँ। अब यो काँडा रहेछ कि यस्तो। अलिअलि भेटिँदैछ साथ फ्रेन्ड्सहरू। यतातिरको चाहिँ त्यस्तो मोटो मोटो हुँदैन कि, जङ्गलतिर चाहिँ बरु मोटो मोटो पाइन्छ होला, हामी जङ्गलमा चाहिँ पाइँदैन। यतातिर पाइने भने चाहिँ यस्तै खाले मसिनो खाले निउरो हो। ढोँडे निउरो चाहिँ यहाँ जङ्गलतिर हुन्छ, यता हुने भनेको मसिनो निउरो हो। त्यही पनि अर्को ठुलो घाँस रोप्दा रोप्दा यो निउरो जति मासिन लागिसक्यो। पानी पनि परेको छैन नि त, पानी पर्ने भने बल्ल पलाउँथ्यो। काँडा छ कि अलि। यो साइड अनि त्यो साइड पनि खोज्न जान्छु म, उताको साइड। यो साइडमा हेरौँ पहिला यो कति भेटिन्छ। टोटे अपिपी डरै लाग्दो। यो साइडमा चाहिँ मैले यति निउरो भेटाएँ, म अर्को साइडमा खोज्दैछु। पानी नभएर पनि, पानी चिसो छैन नि, त्यही भएर त्यति पलाएको छैन कि। त्यहाँदेखि कतिले आएर टिपिसकेर अनि टिप्न छुटेको निउरो होला मैले भेटाएको चाहिँ। हेर्दैछु अझै रहेछ यहाँ नि एउटा दुइटा टिपौँ। अब अर्को साइडमा जान्छु म। छुटेको हुन्छ के टिप्दा टिप्दा पनि। घाम छ अनि एक्लै यहाँ मम्मीहरू चाहिँ उता हुनुहुन्छ, चरा कराइरहेको छन्। नारायणतिर चाहिँ दाउरा काटेर जस्तो सुन्निएको छ। अब फेरि रिपिट यसो जाँदाखेरि यहाँ फर्किँदै छुटेको निउरो खोज्दैछु म। क्यामेरा निकालेपछि पो धेरै भेटाउँदैछु त मैले अझ। यस्तो छ यहाँ। यत्र यत्र निउरो। मैले चाहिँ माथि नै ननिक्लेका सानसाना टुसालाई पनि टिपिदिँदैछु। म चाहिँ अब यो साइडमा खोज्छु। यो साइडमा चाहिँ कति, यता साइडमा पनि भेटाइन्थ्यो, भेटाइन् त।
घाँस बढेको रहेछ। घाँस काट्नुभन्दा बढी निउरो खोज्न टाइम लाग्छ कि। छाता राखौँ, छाताले अल्झाउँछ। अब हेरौँ यतातिर कतिको भेटिन्छ। मसिनो एउटा यो निउरो पाइने भनेको चाहिँ अझ सौरातिर के पाइन्छ धेरै। आया बर्खामा त यहाँ हुन्छ, तर खोज्ने मान्छे निउरोभन्दा बढी खोज्ने मान्छे हुन्छ। अनि आएको बेलामा एक छाक चाहिँ बनाइन्छ, घन्टा लाएर भए पनि चारैतिर डुल्ला डुल्ला। यहाँ हुन्थ्यो तर यो बुटो मुनि कति धेरै हुन्थ्यो, अहिले बिहान आउने टिपेर लैसक्यो होला। जम्मा यति निउरो भेट्टाएँ, धेरै चाहिँ भएन। अब यसमा नकुई फर्सीको मुन्टा मिसाएर खान्छौँ। निउरो खोज्न एक घन्टा लाग्यो भेटिने बेला चाहिँ जम्मा यति। It's okay, यति भए पनि आएको चाख्न पाइयो। अब निउरो र घाँसको साथमा हामी घर जान्छौँ। यस्तो पसिना आइसक्यो, 12 बज्न लागिसक्यो। बिहानै आउने टिपेर लैसकेको भए पनि यति चाहिँ भेटियो। जे होस् अब घाम नलागिकन चाहिँ पानी नपरेसम्म खोज्न आउनु पर्दैन। यो वर्षको फर्स्ट निउरो। फाइनली हामी चाहिँ घरसम्म आइसकेका छौँ। अब चिसो पानी खान्छौँ फ्रिजको। भन्दै आजको भ्लग यहीँ एन्ड गर्छु। बाई। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हाम्रो च्यानलको अरू भिडियोहरू पनि हेरिदिनु होला भन्दै आजलाई यति नै।